साथीहरू, आज म उहाँको कुनै परिचय दिन आएको छैन, किनकि उहाँको परिचय त सबैलाई थाहा छ। म आज कुरा गर्न चाहन्छु आशिका तामाङ बारे र उनले देश सङ्कटमा परेको बेला आफ्नो कार्यबाट सबै जनताको मन जित्न सफल हुनुभएकोमा। हो, उही आशिका तामाङ जसलाई कतिजनाले अराजक सहयोगीदाता भने, कतिजनाले बोल्न नजाने कि भने, कतिजनाले भाइरल हुन आए कि भने, तर सत्य के हो भने ती सबै शब्द, ती सबै आलोचना बीच पनि उनी कहिले आफ्नो बाटोबाट पछि हटिनन्। जब धेरै मानिसहरूले उनलाई केवल भ्युजका लागि काम गरेको भन्दै खिसीटिउरी गरे, त्यही बेला उनी दिन रात दिनदुखी असहाय पीडितहरूसँग उभिरहेकी थिइन्, सरसफाइलाई प्राथमिकता दिइरहेकी थिइन्। गलत देख्दा चाहे एक्लै किन नहोस्, गलत भन्न सक्ने साहस देखाएकी थिइन्। हो, उनको कमजोरी पनि होलान्, तर एउटै प्रश्न, कसको कमजोरी हुँदैन? तपाईसँग पनि कमजोरी होलान्, मसँग पनि कमजोरी होलान्, हो त्यस्ता उनीसँग पनि केही कमजोरी होलान्, तर कमजोरीको आडमा एउटा मानिसको योगदानलाई नजरअन्दाज गर्न सकिन्छ त? देश अन्धकारमा थियो, जेनजीको आन्दोलनले सरकार ढल्यो, संस्था, एनजिओ, मानवीय सङ्गठनहरू सबै तहस नहस भए, विद्यार्थी र बालबालिकाले आफ्नो ज्यान गुमाए, थुप्रै घाइते भए, देश रोइरहेको थियो र त्यही बेला कसैको आवश्यकता थियो। तर त्यो बेला काम आएनन् ठुला नेताहरू, ठुला ठुला संस्थाहरू काम आएनन्, काम आइन् त आशिका तामाङ। दिन रात नभनी जहाँ पानी चाहियो त्यहाँ पानी पुर्याइन्, जहाँ औषधि चाहियो त्यहाँ औषधि पुर्याइन्, जहाँ भोक लाग्यो त्यहाँ खाना पुर्याइन्, जसलाई लाउन गाह्रो भयो उसलाई कपडा पुर्याइन्। अब सोध्न मन लाग्छ, के यो काम भ्युजका लागि मात्र होला त? के यो फेमका लागि मात्र होला त? कि मनभित्रको मानवीयताका लागि हो? साथीहरू, आलोचना गर्नु सजिलो छ, तर दुःख परेको बेला, देश सङ्कटमा परेको बेला मौन भएर बस्नु त्यो त सजिलो काम छ, तर अगाडि बढेर सहयोग गर्नु, सेवा गर्नु र आफैले आलोचनाको अग्नि परीक्षामा राख्नु त्यो चाहिँ सजिलो हुँदैन। त्यसैले आज म यो भिडियोमा भन्न चाहन्छु, आशिका तामाङ कुनै भ्युज फेमका लागि होइन, साँच्चै यो देशका लागि, यो देशका जनताका लागि काम गर्ने एक साहसी महिला हुन्। हो, उनको पनि कमजोरी होलान्, तर उनले दिएको योगदान इतिहासले बिर्सन सक्दैन, हामीले पनि बिर्सनु हुँदैन। सल्युट छ महान नारी आशिका तामाङलाई।